आफ्नो टाउको मात्रै देखियो।
ल। युट्युब त खुब हेर्छु नि मैले। Hello everyone, welcome back to my new video होइन। आजको स्पेसल भिडियो तपाईँहरूलाई के छ भन्ने कुरा अगाडि सानो क्लिप र थम्बनेल पनि देखिसक्नु होला होइन। आज चाहिँ हामी भन्नाले अब म चाहिँ स्पेसल राजासम्म छोड्न जान लागेको छु अब बहिनीलाई। अनि भाइ पनि, भाइ चाहिँ काठमाडौँसम्म जान्छ होला सायद। उनीहरू चाहिँ अगाडि पुगिसकेका छन् होइन। म चाहिँ जाँदैछु। अहिले भर्खर कुरा गरेको फोनमा के अरे म हलदारपुर पुगिसकेँ भनेर भनिरहेको छ। म चाहिँ अब एक यस्तो स्पिडमा चलाउँछु होइन। म वहीँ गएर तिनीहरूलाई भेटेर मात्रै म तपाईँहरूलाई भिडियोमा देखाउँछु है त। म चाहिँ अहिले चाहिँ अब यो स्लो चलाउनु अलिक गाह्रै हुन्छ। म चाहिँ अब यहाँबाट चाहिँ यति अब 100को स्पिडमा उहाँ उता पुग्नुपर्ने हुन्छ है त। वहीँ गएर भेटौँला ल। फाइनली 100को स्पिड गरेर बल्ल भेटायो होइन। भाइ पनि पछाडि आयो। अनि अगाडि हाम्रो बहिनी अनि दुईजना बहिनी र हाम्रो अङ्कलजी हुँदै हुन्छ। अनि त्यसपछि हामी चाहिँ अब अगाडि निक्लिन्छौँ। अब भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला होइन। च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु होला अनि बेल आइकन थिच्न नभुल्नु होला।
स्लो गर्नु।
अहिले हामी अब राजाभन्दा अगाडि यो के भन्छ वन्डरल्यान्ड नजिक पुगेका छौँ हामी।
मान्छे पऱ्यो।
वन्डरल्यान्ड बाँके जिल्लामा रहेको यो हाम्रो वन्डरल्यान्ड।
यो चाहिँ एकदम चिल भएर बस्नु मजाले, खोज्दा बरु खोज्न बरु।
यहाँ पनि यो पनि रमाइलो छ। यसको भिडियो पनि म तपाईँहरूलाई बनाएर हाल्नेछु।
म चाहिँ एकदम आफूलाई कम्फर्टेबल हुने होइन, चिल भएर मजाले बस्यो, तिनीहरू हाल्छ खोज्ने बरु।
गर्मीको लागि एकदम दामी। अनि हाम्रो यो नेपालगञ्ज कोलपुर नेपालगञ्ज रोडमा यो हेर्नु न पानीको यस्तो खोला यो हाम्रो नहरमा यसरी बगिरहेको देख्न सक्नुहुन्छ।
म साँझ आउला छ भोलि लास्ट साँझ फ्लाइटमा। भोलिलाई चाहियो मलाई, अब भोलि भाउजूलाई इक्जाम दिन छ होइन,
यो चाहिँ वन्डरल्यान्ड। वन्डरल्यान्डको नजिक हामी पुगिरहेछौँ। बहिनीहरू अगाडि, ससुराबा अगाडि, यताबाट गाडी नेपाल भारत सहयोग गाडी पनि गइरहेको देख्न सक्नुहुन्छ इन्डियाको लागि।
एक्जाम दिएर आइसक्यो होइन, भेटघाट छ शनिबार चाहिँ अब शनिबार कस्तो बाइक लिने अब सोचौँला।
अनि हामी दुई भाइ चाहिँ पछाडि मस्त चिल भएर
किन
वन्डरल्यान्ड हो अगाडि वन्डरल्यान्ड। अनि
प्रिजम्सको काठमाडौँको
बहिनीहरू टक्क, हाम्रो ससुरा बाजे,
त्रिशुलीमा
ससुरा बा, बाजे ससुरा बाहरू।
भिजा तिनवटा भिजा हानिदिएको भएन क्या, भिजा हानेको
फेरि अब आफ्नै तालमा चिलसँग भिजा सिजा कुरा गरिरहेको छ, के गर्ने
तिम्रो चिल रहेछ तिमी भन्ने बुझेँ मैले।
होइन।
ल ठिक छ त, ल भाइ ल आएपछि अब भेटौँला।
ल अस्ट्रेलिया जानु छ भने कोही साथीहरू अस्ट्रेलिया जानु छ भने कन्ट्याक्ट गर्नु है। हाम्रो भाइ यसले चाहिँ अस्ट्रेलिया पठाउँछ मान्छेहरू होइन।
म त यता
अस्ट्रेलिया जान्छ भने कन्ट्याक्ट गरिहाल्नु केटा हो
कहाँ अब भाउजू आएको कहाँ अब कसैका नबस्ने
मस्तसँग। अब चाहिँ हामी अगाडि राजा पुगेर फेरि राजा पुगिसकेपछि म तपाईँलाई फेरि भेट्नेछु है त।
म त आऊ।
राजाबाट भित्र छिर्दैछौँ अब हामी होइन, एयरपोर्टभित्र। गेट पनि अब सुरु भयो। अगाडि गइसक्यो बुढाहरू। अलि कुदाउँ न। चस्मा सस्मा लाएर ससुराबा मस्तसँग पुरा ह्यान्डसम भनेर हिँड्नु भएको छ आज चाहिँ। के सधैँ अगाडि हाम्रो गौमाता हुनुहुन्छ। गौमातालाई दर्शन गर्न हामी एयरपोर्टमा पनि पुगिसकेका छौँ। राजा एयरपोर्टमा सामान सामान निकाल्नै पऱ्यो होइन। हाम्रो।
अब चाहिँ हामी सामान राखेर त्यसपछि भित्र लगेर सामान जोड्नु भयो, टिकट सिकट निकाल्छन् केटाहरू। ल म पनि बाइक पार्किङ गरेर उहाँ पार्किङ गरेर आउँछु है त। एकछिन अङ्कलले पनि हाम्रो ससुराबा पनि पार्किङ गर्नु जाँदै हुनुहुन्छ, म पनि बाइक पार्किङ गर्छु अनि त्यसपछि आउँछु। बाइक पार्किङ पनि भयो। अनि त्यसपछि अब भाइ र बहिनीहरू पनि अगाडि पुगिसकेका छन् होइन। म चाहिँ जाँदैछु, तिनीहरूलाई एकछिन बिदाई गरेर निक्लिनु पर्ला एकछिन त्यहाँ पुगेर। अनि मेरो पछाडि कता हराउनु भयो, आउँदै हुनुहुन्थ्यो हाम्रो पापाजी। पापाजी पनि उहाँ गएर बाइक पार्किङ के अरे अटो पार्किङ गरेर आउँदै हुनुहुन्छ भने अब म जाँदैछु, छिर्दैछु है भित्र, हाम्रो एयरपोर्टभित्र। कहाँ राख्ने यसलाई? बुद्धमा
कति बजेको त्यो भइरहेको छ त्यो?
चेकिङ पनि भइसक्यो होइन। अनि त्यसपछि अब टिकट
कुन त कति बजेको त्यो?
बुद्ध
7:30को।
7:30 को त होला नि अब।
कुन त कतिको भइरहेको छ?
अब अरू शुभयात्रा
हेरौँ शिला।
अब चाहिँ यहाँबाट
यहाँबाट काठमाडौँ
बाँकेबाट उठ्दै प्रस्थान गर्दै
प्रस्थान गर्दै।
यहाँ चाहिँ हामी अब आफ्नो गन्तव्यको लागि उडानको लागि प्लेन आउन बाँकी नै छ र बहिनीहरू भाइहरू चाहिँ फोटो खिचौँ न त एक एक पोज भनेर फोटो खिच्नु लानु भएको छ। अनि उता पापाजी उहाँ बसेर पापाजी पनि फोटो खिच्दै हुनुहुन्छ। पापाजी पनि टक्क चस्मा लगाएर अनि बिदाईको लागि, छोरीको बिदाईको लागि पापाजीले पनि फोटो खिच्दै हुनुहुन्छ भने।
ल खाता लगाएर खिच्ने हो कि?
बिदाईको लागि बहिनीले चाहिँ भाउजूलाई
दाइतिर
पुरा खाता लगाएर बिदाई गर्ने रे।
यताबाट
अब
दाइकोबाट भर्खर नसकिन्छ है, दाइकोबाट भर्खर
हामी एकछिन प्लेनको प्रतीक्षामा छौँ होइन। सबैजना प्लेन पनि आज आइपुगेको छैन, त्यसैले गर्दा हामी चाहिँ एकछिन यसो बाहिर आएको हावा खाम, भित्र बस्नुभन्दा गुम्सिएर बस्नुभन्दा भनेर चाहिँ बाहिर निक्लिरहेको छौँ।
कपाल चाहिँ बिग्रिन्छ भनेर कपाल ल।
भने यताबाट जाउँ, कताबाट जाउँ, यताबाट जाउँ, यताबाट जाउँ,
यहाँ हेलिकप्टर।
हामी यताबाट जान्छौँ अब होइन। यता यो चाहिँ आउने बाटो, यो चाहिँ जाने बाटो भनेर भनिरहेछन् हाम्रो ट्राफिक दाइले होइन। अघि त्यही भन्दै थिएँ। त आजको मौसम जे होस् शीतलै छ जे होस् होइन, हिजो अस्तिभन्दा सल्लको हावा चलिरहेछ। नेपालगञ्जमा पनि गर्मी चाहिँ अब बिस्तारै बिस्तारै हट्दैछ जस्तो फिल लागिरहेछ आज चाहिँ हेर्नु।
पानी मागेको
हामी यसो पानी खान आउँछौँ बाहिर भनेको,
के रे?
हामी यसो पानी लिएर आउँछौँ बाहिर, सामान केही नहोला नि भनेको, केही नभित्राएन पानी किन हुन्छ त भन्दै थियो।
घाल्टे
भित्रको पानी महँगो पर्छ भन्नुपर्छ त नि।
पर्दैन 50 रुपियाँ पानी। पानी 5 रुपियाँको
12 रुपियाँ पानीलाई गर्दा गर्दा 100 रुपियाँ पुऱ्याउँछ।
चौरामा 30 रुपियाँ बेच्दो रहेछ त्यो पानी त।
बाध्यता। झन् अहिले झन् गर्मीको माहौलमा झन् अलिकति चिसो बनाउनु पर्छ। खाए खाऊ नखाए कि भने जस्तै गर्छन् रातितिर त। पानी चाहिँ समस्या परेको हुन्छ अनि प्यास लागेको हुन्छ होइन, खानै पर्छ। अहिले चाहिँ यसो हामी जाँदैछौँ होइन। म पनि जानुपर्छ काठमाडौँ, भोलि पर्सि आउँछु नभए।
Hey there. Subscribe to my channel.
अब हामी पानी सानी खाएर निक्लिरहेको छौँ होइन।
पानी नै पुरा खाइनँ छ, मैले भरेर राखिदिएको छु। दिउँसो खाएर भरेर राखिदिनु।
नाइ, अब अहिले भनेको हामी यता आइसकेपछि
दुईवटा खा त हो।
आठवीले फोन गरेको थियो भने त्यो कुरा
ठुलो बोतल दुइटै भ्याउँछ नि त।
खै के थाहा।
गाडी हिजो आउनु होला।
सिजन एक्लै छ।
अनि
होइन, युज गरेको थोरै छन् लिएर जाने होइन।
पाइयो 12 घन्टासम्म के
अब गइसक्यो, त्यही भएर भने कि
के
के हो?
किन नि हो गर त होइन, हुन त के गर्दा छैन होइन।
अस्ति नै के गर्यो, यहाँको भुटुङ बाबाहरू लगेर गाडीमा लगेर प्लेनमा पुऱ्यायो। गाडी उहाँ चाहिँ काठमाडौँकै गाडी लगाउँथ्यो नि, प्लेनमा पुऱ्यायो। प्लेनले हाल्दै फेरि फर्काएर ल्याएर गएको चाहिँ ठ्याक्कै हान्ने गाडी पछि हाल्दै ल्याएर गएको त्यहाँ फालेर। अनि यहाँ त हुन्छ मान्छे ल्यायो। अनि फेरि एकछिनपछि गएर ल्याउनु भयो, फेरि एकछिनपछि गएर
कतिजना गाडी
के भन्छ, म 2 वर्षपछि पढेर अस्ट्रेलिया आउँछु अरे, 2 वर्षपछि म अस्ट्रेलिया आउँछु अरे। अनि त आएछ उहाँ ट्रान्सफर भएर आएछ।
ल प्लेनबाट ल्यान्ड भयो अब होइन। अब चाहिँ बिदाईको समय पनि आइसक्यो। अब चाहिँ हामी यहीँबाट छुट्टिन्छौँ। भाइ र बहिनीलाई चाहिँ अब यहीँबाट बिदाई गर्दै हामी चाहिँ निक्लिन्छौँ अब।
बच्चामा।
ल अब हामी पनि
ल
बिदाई अब जान्छन् उनीहरू होइन, राम्रोसँग। अब हामी पनि अब अस्ट्रेलिया पऱ्यौँ।
ल भाइ।